टीकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खप्तड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा पवित्रा ढकालसँगै नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। खबरमा सबैभन्दा पहिले खबरका प्रमुख शीर्षकहरू।
अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री, चार पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई 7 दिनभित्र उपस्थित भएर जवाब दिन सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईवटै समूहलाई छलफलमा बोलायो।
बझाङमा युवकको हत्या आरोपी वडा अध्यक्षसहित 4 जना सार्वजनिक राज संस्था र हिन्दू अधिराज्यको माग गर्दै धनगढीमा प्रदर्शन।
शहीद स्मृति मावि लम्कीमा 11 सदस्य जुरेस पुनर्गठन, अध्यक्षमा एलिजा हमाल चयन। जनयुद्धमा पुष्पकमल दाहाल प्रचण्ड जंगल नबसेको प्रधानमन्त्री ओलीको दावी।
हिजो पनि माइतीघर मण्डलामा नेकपा प्रचण्ड नेपाल समूहको धरना। पछिल्लो 24 घण्टामा देशभर थप 213 जना कोरोना संक्रमित थपिए।
र आज शहीद दिवस शहीदको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै।
जहाँ पनि कोरोना कोरोना भन्छन्, यस्तो बेलामा के गरी पेट पाल्ने होला?
अहो दिदी, किन गनगनाएको त्यसरी? कोरोना त संसारभरि नै छ नि, हामीलाई मात्र होइन। बरु त्यसबाट बच्ने उपायका बारेमा जानकारी राख्नु पर्यो।
बच्ने उपायका बारेमा त जानिराख्न पर्यो रमेश भाइ, यसको बारेमा कसले जानकारी दिन्छ हामीलाई?
ए त्यसो हो दिदी, हाम्रो लम्कीचुवा नगरपालिकामा कोभिड सहायता कक्ष स्थापना भएको रहेछ। त्यहाँ गएर जानकारी लिन सकिन्छ नि दिदी।
हाम्रो नगरपालिकामा सहायता कक्ष स्थापना भएको रहेछ। के हो त्यो सहायता कक्ष? अनि के गर्छ यसले? कसलाई सहायता गर्छ? आज त्यहाँ जानु पर्ला। के के काम गर्छ त भाइ यसले?
सुन्नुहोस् है दिदी, सहायता कक्ष कोभिड-19बाट प्रभावित व्यक्ति र घर परिवारलाई आर्थिक पुनर्लाभको लागि चेतना र सूचना दिनका लागि स्थापना गरिएको हो। यो लम्कीचुवा नगरपालिका भल्काको विपद सहायता कक्षमा स्थापना गरिएको छ। हामी नगरपालिकाभित्र पस्छौँ नि दिदी। हो, भवनभित्र छिर्ने बित्तिकै दायाँतिरको ग्यालरीमा गएपछि पहिलो कोठा आउँछ। त्यही कोठामा सहायता कक्ष छ। त्यहाँ नगरपालिकाको विपद शाखा प्रमुख बस्नुहुन्छ। उहाँबाट जानकारी लिन सकिन्छ है दिदी।
ए हो भाइ, मलाई थाहै थिएन यसबारेमा। अरू के के हुन्छ भाइ त्यहाँ?
यसले कोभिड-19 सम्बन्धी जानकारी दिनुका साथै नगरपालिका स्वास्थ्य शाखाका साथै युएसएआईडी को तयार नेपाल परियोजना, ट्रेस नेपाल प्रणालीले गरेका कोभिड-19 सम्बन्धी कामहरूका बारेमा जानकारी, सामाजिक आर्थिक संकटबाट प्रभावितहरूको क्षमता अभिवृद्धि गतिविधिहरूसँग समन्वयन गर्दै कार्यान्वयन गर्न अनुदानात्मक कार्यक्रमलाई सहज बनाउँछ। सहायता कक्षबाट कोभिड-19 सम्बन्धी जनचेतनाका साथै नगरपालिकाबाट प्रवाह गरिने सेवाको बारेमा पनि जानकारी प्रदान गर्छ।
जानकारी त राम्रै पाइन्छ जस्तो छ भाइ। अरू केही जान्न पाइन्छ कि भाइ त्यहाँ? अहिले थाहा पाएपछि सोध्न सजिलो हुन्छ नि भाइ।
यो सहायता कक्षले युएसएआईडी, तयार नेपाल र ट्रेस नेपाल प्रणालीको सहयोगमा नगरपालिकाको कोभिडको तथ्याङ्कहरूको स्रोत केन्द्रका रूपमा जानकारी दिन्छ। साथै युएसएआईडी, तयार नेपाल र ट्रेस नेपाल प्रणालीले हाम्रो नगरपालिकामा कामका लागि नगद र सशर्त नगद अनुदान स्थानान्तरण र साना लघु तथा मझौला उद्यम कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हामीले यी कार्यक्रमको बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौँ।
ओहो, यो सहायता कक्ष त हाम्रै लागि पो रहेछ त भाइ। म त आजै त्यहाँ बुझ्न जान्छु।
युएसएआईडी को आर्थिक सहयोगमा तयार नेपाल मार्फत ट्रेस नेपाल प्राली र लम्कीचुवा नगरपालिकाको कार्यालय भल्का कैलालीको सहकार्यमा सञ्चालित सहायता कक्षबाट कोभिड-19 सम्बन्धी आवश्यक सरसल्लाह तथा सुझाव आदान प्रदान भइरहेको बेहोरा समस्त सेवाग्राहीहरूमा हार्दिक अनुरोध गर्दछौं।
विगत 22 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित नवपूर्ण आयुर्वेद औषधालय एवं उपचार केन्द्र लम्की कैलाली। हाम्रो यहाँ आयुर्वेद विशेषज्ञ तथा डाक्टरहरूबाट अबदेखि प्रत्येक दिन पाइल्स, बवासिर, फिसर, फिस्टुला, भगन्दर, कब्जियत भइरहने, 2-3 दिनसम्म दिशा नखुल्ने, मलद्वार पोलिने, चिलाउने, मलद्वार दुख्ने, खाना अपचको समस्या, दुब्लो पातलो मानिसलाई मोटाउने, मोटोपनलाई घटाउने, पेटको बोसो घटाउने, मुख गनाउने, ग्यास्ट्रिक, गानोगोला, अल्सर, डकार आउने, वाकवाकी लाग्ने, दम, खोकी, निमोनिया, महिलाहरूको ढाड दुख्ने, सेतो पानी बग्ने, रातो पानी जाने, तल्लो पेट दुख्ने, महिनावारी भएका बेला धेरै रगत बगिरहने, बाँझोपन, पिसाब पोलिरहने, हात खुट्टा झमझमाउने, चटपटी उठ्ने, सुन्निने, शरीरमा गाँठागुठी भएको, नसा दबेको, घुँडा खिएको, ढाड कम्मर दुख्ने, वायुसूतक बिग्रेको, मन डुलिरहने, पिसाबबाट धातु जाने, पत्थरी, पिसाब पोल्ने, पिनास, नाक बन्द भइरहने, टाउको दुख्ने, बारम्बार हाच्छिउँ आइरहने, मिर्गी, छारे रोग, बेहोस हुने, दिमागको कमजोरी, जति पढे पनि भुलिरहने समस्या, मुटु ढुकढुक हुने, निन्द्रा नलाग्ने, बाथ रोग, युरिक एसिड, दाद, खुजुली, छाला रोग, कपाल झर्न रोक्ने, चाया पोतो डन्डीफोर, कालो दाग हटाउने, जन्डिस, हेपाटाइटिस, छातीको दाग हटाउने, दाँतको किरा मार्ने, यौन दुर्बलता, शीघ्रपतन, हाइड्रोसिलको समस्या, जाँड रक्सी, सुर्तीजन्य पदार्थ, गुटखा, धुम्रपानको कुलतबाट छुटाउने लगायतका सम्पूर्ण रोगको उपचार गरिनेछ। सम्पर्क नवपूर्ण आयुर्वेद औषधालय तथा उपचार केन्द्र प्राली, लम्की कैलाली, माछा पुछ्रे ब्याङ्क भएको घरमा। सम्पर्क नम्बर 091540139, मोबाइल नम्बर 9848429700 र 9868220268। बिरामी चेक जाँच गर्ने समय प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म। नोट: महिनाको अन्तिम शनिबार पाइल्स, बवासिर, फिसर, फिस्टुला र भगन्दरको आयुर्वेदका वरिष्ठ विशेषज्ञ डाक्टर सन्तोष खनालद्वारा क्षारसूत्र विधिबाट अपरेसन गरिने भएकाले समयमै नाम दर्ता गराउनुहुन अनुरोध गरिन्छ।
अब आजको खबर विस्तारमा।
आज शहीद दिवस शहीदको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले हामीले आज उपयोग गरिरहेको स्वतन्त्रता र नागरिक अधिकार विगतमा शहीदहरूले गरेका बलिदानको प्रतिफल भएको बताउनु भएको छ। शहीद दिवसका अवसरमा आज सन्देश दिँदै राष्ट्रपति भण्डारीले भन्नुभएको छ, शहीदको सम्झनामा गरिने अनुष्ठानले उहाँहरूको सङ्घर्ष र त्यागको मर्मलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्कर्ष गर्ने महान शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण अमर शहीदप्रति राष्ट्रपतिले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रपतिले नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्धमा आन्दोलनमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाप्रति सम्मान व्यक्त गर्नुभएको छ। शहीद दिवसले हामीहरूलाई शहीदले गरेको सर्वोच्च त्यागको स्मरण गराउने जनाउँदै राष्ट्रपतिले भन्नुभएको छ, शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुँदा नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने मैले विश्वास लिएको छु, सन्देशमा भनिएको छ।
सर्वोच्च अदालतले मानहानि मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली, चार पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई बाटोको म्यादबाहेक 7 दिनभित्र आफै उपस्थित भएर जवाब दिन आदेश दिइएको छ।
आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको हिजोको एकल इजलासले प्रधानमन्त्री ओलीलाई बाटोको म्यादबाहेक 7 दिनभित्र अदालतमा उपस्थित भएर अदालतको अवहेलना मुद्दामा जवाब दिन भनिएको छ। साथै 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका साथै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि बाटोको म्यादबाहेक 7 दिनभित्र अवहेलना मुद्दामा जवाफ दिनका लागि उपस्थित हुन आदेश दिएको हो। प्रधानमन्त्री ओलीले माघ 9 गते प्रतिनिधि सभा विघटनको सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन मुद्दामा कानुन व्यवसायीका बारेमा अभिव्यक्ति दिनुभएको थियो। उहाँले वकिलहरूले कुरा फिटेका फिटै गरेका छन्, तर प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन र बाजे वकिललाई अदालतमा लिएर तमासा देखाएको भन्नुभएको थियो। यसरी अदालतमा विचाराधीन मुद्दामा अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा प्रधानमन्त्री विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले रिट निवेदन हाल्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई अवहेलना मुद्दामा अदालतमा उपस्थित गराएर बयान लिई कारबाही गर्नुपर्ने माग कानुन व्यवसायीहरूले गरेका थिए। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध अधिवक्ता द्वय धनजित बस्नेत र लोचन भट्टराईले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले रिट निवेदन दर्ता गराउनु भएको थियो। ढुङ्गानाले विदेशमा न्यायाधीशहरूलाई इजलासबाट सडकमा ल्याएको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै गर्ने अवस्था नआओस् भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै घिमिरेले रिट निवेदन दर्ता गराएका थिए।
बझाङ प्रहरीले युवकको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका वडा अध्यक्ष सहितका 4 जनालाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै हत्या आरोपी 26 पाथिभेरा गाउँपालिका 2 का वडा अध्यक्ष विकास एडी, उनका भाइ नाता पर्ने प्रकाश एडी, केदार एडी र ज्ञानबहादुर कडायतलाई सार्वजनिक गरेको हो। उनीहरूलाई मंगलबार 26 पाथिभेरा गाउँपालिका 3 का अमृत सिंहको हत्यामा संलग्न भएको आरोपमा पक्राउ गरिएको थियो। 26 पाथिभेरा गाउँपालिका 3 को बानीचौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनाव सकेर घर फर्किने क्रममा भएको विवादपछि सिंहको हत्या भएको थियो। खुडा प्रहार गरेर सिंहको हत्या गरिएको प्रहरीले जनाएको छ। सिंहको हत्यामा वडा अध्यक्षको सरकारी मोटरसाइकल समेत प्रयोग गरेको भेटिएपछि अनुसन्धानका लागि उनलाई समेत पक्राउ गरिएको बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले बताउनुभयो। कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अदालतबाट म्याद थप गरी उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिनुभयो। हत्या गरिएका युवक सिंह तरुण दलका 26 पाथिभेरा गाउँपालिकाका स्थानीय नेता हुन्। उनको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै तरुण दल बझाङले बुधबार धनगढी र बझाङमा प्रदर्शन गरेको थियो।
राज संस्था र हिन्दू अधिराज्यको माग गर्दै कैलालीको धनगढीमा हिजो प्रदर्शन गरिएको छ। धर्म साझा, देश साझा र राजा साझा भन्ने आह्वानका साथ सुन्दर सुदूरपश्चिमाञ्चलवासी जनताले धनगढीमा प्रदर्शन गरेको बताइएको छ। धनगढीको बुद्ध चोकबाट सुरु भएको प्रदर्शनको क्रममा कार, मोटरसाइकल र पैदल र्याली निकालिएको आयोजक सङ्गठनका ललित जोशीले जानकारी दिनुभयो।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईवटै समूहलाई छलफलमा बोलाएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार नेकपाका दुईवटै समूहलाई छलफलका लागि आउन भनिएको उहाँले बताउनुभयो। छलफल आज बिहान 11:30 बजेको लागि बोलाइएको छ। नेकपाका दुवै समूहबाट छलफलमा 5-5 जना पठाउन आयोगले भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा ओली र प्रचण्ड नेपाल गरी दुईवटा समूह क्रियाशील छन्। यी दुवै पक्षले आफूहरू नै आधिकारिक नेकपा भएको दावी गरेका छन्, तर आयोगले दुवै समूहलाई आधिकारिकता दिएको थिएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धमा पुष्पकमल दाहाल प्रचण्ड जंगल नबसेको दावी गर्नुभएको छ। हिजो नेपाल ट्रेड युनियन महासंघको भेलामा बोल्दै प्रधानमन्त्री ओलीले कार्यकर्ता जंगलमा राखे पनि प्रचण्ड दिल्ली बसेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रचण्डलाई 2074 सालको चुनावमा चितवनमा आफूहरूले जिताएको पनि दावी गर्नुभयो। उहाँले प्रचण्डले पार्टी छाडिसकेपछि सूर्य चिन्ह दावी गरेको पनि बताउनुभयो। उहाँले केही सञ्चार माध्यमले सरकारका राम्रा काम नदेखेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफू विरुद्ध मुद्दा दर्ता भइरहेकोले कानुन पढेकाहरूले काम पाइरहेको पनि बताउनुभयो। विगतमा आफ्नो सरकार प्रचण्ड माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमले ढालेको पनि ओलीले बताउनुभयो। यस्तै प्रचण्ड माधवले पार्टी चलाएर गरी नखाने र 3 महिनामा नागरिक समाजको हैसियतमा पुग्ने ओलीले दावी गर्नुभयो।
एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहेछन्।
प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ, 3 महिना। 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे। यो एउटा महान शुद्धिकरणको कदम भयो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले। वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ।
कैलालीको लम्कीचा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा जुनियर रेडक्रस सर्कलको पुनर्गठन गरिएको छ। 11 सदस्यीय जुनियर रेडक्रस सर्कलको अध्यक्षमा एलिजा हमाल सर्वसम्मत चयन भएकी छन्, जसको उपाध्यक्षमा चन्द्रा खनाल र राकेश घरती विक चयन भएका छन् भने कोषाध्यक्षमा गरिमा बटला चयन भएकी छन्। यस्तै कोषाध्यक्षमा दीपिका जैसी, सचिवमा तुषार विष्ट, सहसचिवमा अन्जु चौधरी चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा प्रकाश गन्धर्व, मुकेश नेउपाने, कृष्ण टमाटा र चेतराज प्याकुरेल चयन भएको बताइएको छ, जसको शिक्षक नायकमा शिक्षक चन्द्रप्रकाश चौधरी चयन हुनुभएको छ।
नेकपा प्रचण्ड नेपाल समूहले संसद विघटनको विरोधमा माइतीघर मण्डलामा हिजो दोस्रो दिन पनि धरना दिएको छ। प्रचण्ड नेपाल समूहका सांसद, प्रदेशसभा सदस्य लगायतका उपस्थितिमा हिजो माइतीघर मण्डलामा धरना कार्यक्रम रहेको थियो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको सो समूहले जनाएको छ। धरनामा सहभागीहरूले लोकतान्त्रिक शक्तिहरू एक हौं, संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। नेकपा प्रचण्ड नेपाल समूहले संसद विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। धरना कार्यक्रम माघ 21 गतेसम्म चल्ने बताइएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,70,588 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो 296 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,65,365 पुगेको छ। गत 24 घण्टामा 3,791 PCR परीक्षण भएको छ। देशभर 3,203 सक्रिय संक्रमित रहेका छन्।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै रहनुहोला।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालेरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालेरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने।
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर मात्र 1340मा ग्यास साटिन्छ।
Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरेन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मंगलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841942054। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449932329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर।
नेपालमा भ्रष्टाचार बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2020मा भ्रष्टाचारको अवस्थाबारे अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा 63औं स्थानमा रहेको छ। नेपाल गत वर्ष 67औं स्थानमा रहेको थियो। नेपाललाई 100 पूर्णाङ्कमा केवल 33 अङ्क दिएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा सोमालिया र दक्षिण सुडान रहेका छन्। उनीहरूले 100 पूर्णाङ्कमा 12 अङ्क पाएका छन्। भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाल 117औं स्थानमा छ। गत वर्ष नेपाल 113औं स्थानमा रहेको थियो। सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा डेनमार्क र न्युजिल्यान्ड संयुक्त रूपमा शीर्ष स्थानमा छन्। उनीहरूले 100 पूर्णाङ्कमा समान 88 अङ्क पाएका छन्। प्रतिवेदन अनुसार अध्ययन गरिएका 180 मुलुकहरूमध्ये 2/3 भन्दा बढी देशले 100 पूर्णाङ्कमा 50 भन्दा कम अङ्क पाएका छन्। विश्व bank, World Economic Forum, Global Insight, Weltrussman Foundation, World Justice Project र भिडिएम समेत गरी 6वटा संस्थाले गरेका सर्वेक्षणका आधारमा प्रतिवेदन तयार भएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। नेपालमा भ्रष्टाचार थप मौलाउनुमा राज्यका प्रमुख अङ्गहरूमा निजी स्वार्थहरू हाबी हुनुको कारण औँल्याइएको छ।
सुदूरपश्चिममा कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाएका 4 जनामा स्वास्थ्य समस्या देखिएको छ। हिजो कोरोना भाइरस विरुद्धको खोप अभियानको दोस्रो दिन झण्डै 1350 जनालाई खोप लगाइएकोमा 4 स्वास्थ्यकर्मीमा सामान्य समस्या देखिएको हो। सेती प्रादेशिक अस्पताल, टिकापुर अस्पताल, महाकाली अस्पताल, डडेलधुरा अस्पतालमा खोप लगाएका 4 जना स्वास्थ्यकर्मीमा सामान्य स्वास्थ्य समस्या देखिएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। टाउको दुख्ने वा ककी लाग्ने समस्या देखिएका उनीहरू उपचारपछि घर फर्किसकेको समेत उहाँले बताउनुभयो। अभियानको दोस्रो दिन प्रदेशका 10वटा खोप केन्द्र मार्फत 1337 जना स्वास्थ्यकर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीका अनुसार हिजो सेती प्रादेशिक अस्पताल खोप केन्द्र मार्फत 119 र टिकापुर अस्पतालबाट 120 जनाले खोप लगाएका छन्।
राष्ट्रिय उपभोक्ता मञ्चले कृत्रिम रूपमा बढाइएको चिनीको मूल्य तत्काल नियन्त्रण गरी अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यवसायहरूमाथि कारबाही गर्न सरकारसँग माग गरेको छ। उपभोक्ता मञ्चले विज्ञप्ति जारी गर्दै गत हप्तासम्म उपभोक्ताले साल्ट ट्रेडिङको आउटलेटमा 73 र अन्यको हकमा 80 रुपियाँ प्रति किलोमा खरिद गरिरहेको चिनी अहिले उपभोक्ताले बजारमा 90 देखि 95 रुपियाँ प्रति किलोमा खरिद गरिरहेकाले तत्काल आवश्यक कारबाही गरी मूल्य नियन्त्रण गर्न माग गरेको हो।
र कोरोना भाइरसका नयाँ संक्रमित भेटिन थालेपछि चीनको बेजिङ सहरमा बाहिर ननिस्किन सुझाव दिइएको छ। स्प्रिङ फेस्टिभलको बिदा मनाउन एकैपटक ठूलो संख्यामा बाहिर ननिस्किन नागरिकलाई आग्रह गरिएको सरकारी अधिकारीले बताएका छन्। स्प्रिङ फेस्टिभलका लागि चीन सरकारले बिदा दिएको छ। यस समयमा सरकारी कार्यालयहरू पनि बिदा हुने भएकोले ठूलो संख्यामा मानिसहरू यो पर्व मनाउन जम्मा हुने गरेका छन्। पछिल्ला केही दिनहरूमा बेजिङ सहितका अरू सहरमा कोरोना भाइरसको प्रभाव फेरि पनि देखिन थालेकोले बिदा मनाउने क्रममा बाहिर ननिस्किन र ठूलो संख्यामा उपस्थित नहुन आग्रह गरिएको हो। चीनको वुहान सहरबाट गत वर्षको डिसेम्बरमा कोरोना भाइरसको संक्रमण सुरु भएको बताइएको थियो। यो भाइरस संसारका देशहरूमा पुगिसकेको छ। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षक फेरि एकपटक।
अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री, चार पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई 7 दिनभित्र उपस्थित भएर जवाब दिन सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईवटै समूहलाई छलफलमा बोलायो।
बझाङमा युवकका हत्या आरोपी वडा अध्यक्षसहित 4 जना सार्वजनिक राज संस्था र हिन्दू अधिराज्यको माग गर्दै धनगढीमा प्रदर्शन।
शहीद स्मृति मावि लम्कीमा 11 सदस्यीय जुरेस पुनर्गठन, अध्यक्षमा एलिजा हमाल चयन। जनयुद्धमा पुष्पकमल दाहाल प्रचण्ड जंगल नबसेको प्रधानमन्त्री ओलीको दावी।
हिजो पनि माइतीघर मण्डलामा नेकपा प्रचण्ड नेपाल समूहको धरना। पछिल्लो 24 घण्टामा देशभर थप 213 जना कोरोना संक्रमित थपिए।
र आज शहीद दिवस शहीदको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाइँदै।
हवस् त, बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट पवित्र ढकाल र नवीन देवकोटा बिदा भयौँ। नमस्कार।
कर्णाली सलसल गरी बग्छ,
टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।